म त्यो खनाइदिनँ ल। दुध होइन, फुल उतापट्टि। त्यहाँ चराले स्वागत गरे हामीलाई। इजी वाटर है।
हटेर लाग्यो मासु
भर्खर ल्याउँदै थियो।
हामी गएर पर्खिनु अन्त आएको।
यो हलो यसरी बोक, त्यहाँदेखि गोरुलाई यसरी तान्दै
अलिक ठाडो बनाएर हो बहिनीलाई।
जाँदा माटो आउँदा मान्छे।
ए सरले अघि कम त माटो बोक्नु भएको छ, घाँटी त बज्यो अरे।
यति दाजु लगाइदिनु।
एक डाडु खाउँ न दाजु,
रस चाहिँ खोल्नुहोस् त्यसो भने रस चाहिँ।
एक डाडु। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि एकपटक नमन अर्पण गर्न चाहन्छु। यो चिसो मौसम छ, एकदम चिसो चिसो मौसममा चाहिँ न्यानो न्यानो अभिवादन फेरि पनि एकपटक अर्पण गर्न चाहन्छु। आज चाहिँ लगभग 9 बजेको छ। बिहान सबेरै उठेर आज चाहिँ हामीले स्नान गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ होइन। अहिले चाहिँ म घाँस पनि अलिकति काटेर हातखुट्टा धोएर ठ्याक्कै रेडी भएको छु भने कतै जानलाई होइन। आज चाहिँ घरमा सामान्य पूजा जस्तो छ। अब त्यस पूजाको सम्पूर्ण दृश्य चाहिँ हामी ल्याउँदैनौँ होइन, किनकि हामी बिजी छौँ क्या, दुईजना मात्रै छौँ, भिडियो क्यामेरा ह्यान्डल गर्नु गाह्रो पर्छ। आज चाहिँ हामी यो लामा विधिबाट होइन, लामा विधिबाट चाहिँ सामान्य घरमा यो पूजा अर्चना गर्दैछौँ शुद्धि शान्तिको निमित्त, अथवा त्यसलाई के भन्छ, नाग पूजा समथिङ केही भन्दो रहेछ होइन, त्यो गर्दैछौँ। त्यो भएर सामग्रीहरू रेडी गर्नुहुँदैछ, बडाभित्र आइपुग्नु भएको छ। अलिक अबेर अबेर ढिलो ढिलो आइपुग्नु भयो नि त, त्यो भएको कारणले गर्दा अलिक ढिलो भइगयो कि आज चाहिँ पूजाको लागि चाहिँ। र पनि हामी सामग्रीहरू रेडी गर्दैछौँ अनि त्यस पछाडि पूजा अर्चनाको लागि चाहिँ एकदम तयार अवस्थामा हामी छौँ। अब पूजा लगभग लगभग सुरु हुन्छ होला। त्यस पछाडि अन्य कुराहरू के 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 आउँछ होइन, त्यो भिडियो मार्फत हजुरहरूले देख्दै जानुहुनेछ। अहिलेलाई भने हामी पूजामा व्यस्त छौँ, भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ हाम्रो सानो बहिनी पनि आउनु भएको छ, यी भन्ज्याङबाट, के पो हौ, निसुम हौ, हाम्रो निसुम बहिनी पनि आउनु भएको छ, पाहुना हो नि त। हामी माथि जाँदा उहाँले एकदम स्याहार गर्नुहुन्छ क्या नि। यहाँ अहिले बिस्कुट खानुभयो नि, चिया, अरू के के खायो हौ? चिया र बिस्कुट मात्रै होला।
अनि बिस्कुट मात्र खायो।
ए चिया खाएको छैन, अब चिया खानुपर्छ ल भित्र बसेर।
हुन्छ।
आज त बहिनीहरूकोमा पनि पूजा अरे। हामी चाहिँ आज यहाँ पनि पूजा, पर पनि पूजा, पूजै पूजा भनेर छौँ है। बहिनीलाई चिया दिएको छैन आज? ए नानी, बहिनीलाई एउटा सुन्तला देऊ न, यहाँ भित्र छ, जाऊ दिदीले सुन्तला दिनुहुन्छ अरे एउटा। यसो नि गेडौँ न होइन, होस् होस् त्यसलाई गेड्छु म।
ए अँ हो, हेरी चाहिँ हेर्छु, यो पनि हेर्नु न ल।
पर्दैन। यहाँ चाहिँ हाम्रो बडाले पूजाका सामग्री बनाउनु हुँदैछ। कम्ती धेरै हुँदो रहेछ नि सामान यहाँ त, हेर नि थुप्रो हुँदो रहेछ नि,
पूजाको सामग्री रहेछ। मैले कति ताल सोद्धा पनि यति नै हो भन्नु नि त दोकानीले।
थुप्रो हुँदो रहेछ नि। 1 2 3 4 5 6 7 8 9 10 11 प्रकारको हुँदो रहेछ नि। यो नागको सामग्री यो चाहिँ यसको वरिपरि राख्नु पर्छ,
वरिपरि राख्नुपर्छ
प्याकेटैसँग
प्याकेट खोलेर।
खोलेर।
ए के के हो हामी जान्दैनौँ यो।
हामी चिन्दैनौँ नि त।
निसुम दिदीले पनि पाएछ नि यो है। यो चाहिँ पाङ्रा तोडाइ हुँदैछ, पुसेर चाहिँ फुलाउनु पर्थ्यो है।
गर्थेछ।
यो त धुप भनेर बाल्नु पर्दो रहेछ नि त। ए बहिनी छिटो पाङ्रा हो बहिनी, त्यो पाङ्रा।
This is पाङ्रा, उहिले हामी खेल्थ्यौँ नि।
यहाँनिर यी सामग्री रेडी हुँदैछ, कति प्रकारको धुप चाहिँदो रहेछ।
अहिले खाएको
अझै यहाँ दुईवटा छ, यो कहाँनिर राख्नु।
यही बोक्रैसँग
नागको प्रतिमा,
लु अब सुन पानी चाहिन्छ नानी।
सुनपानी। म चाहिँ यहाँ पाती लिन जाँदैछु। पाती चाहिँ अनिवार्य रूपमा सबै पूजामा चाहिँदो रहेछ क्या, एकदम शुद्ध कुरा रहेछ क्या यो चाहिँ। भनेको यो सुक्खा पाती पनि चाहिन्छ, यसरी टिप्नु पऱ्यो यता होइन, तर दिन ओसिलो भएर कि यो सबै ओसिरहेछ। सुक्खा पाती पनि चाहिँदो रहेछ, त्यस पछाडि काँचो पाती पनि चाहिँदो रहेछ। यति भए हुन्छ यो पाती पूजालाई। अब उहाँहरूले टिबेटियन लिपिबाट चाहिँ पढाउनुहुन्छ होइन। यसैमा कति लाउनुबाट
हजुर हुन्छ हुन्छ नानी।
होइन, ग्यासमै बसाउँदा पनि भिजाएको छु नि हिजो त भिजाएको।
हो त्यो टिप न पुरा चाहिन्छ अरे। यस्तोहरू ठुल्ठुलोहरू यो अब फेडअप हुँदै गएको कि पुरा चाहिन्छ अरे।
हिजो भिजाएको थिइनँ नि त। भन्दै चढाइदिउँ।
यो देउताले नै राखेको थिएछ है, नभए सबै ओइलिसकेको छ। कति चाम्रो
अन्त के को
सयपत्री मात्रै भयो, ऊ तलको त्यो रातो पनि टिप त।
यो
विभिन्न रङको फुल चाहिन्छ नि हो त्यो। ए लड्छ है, चिप्लो छ है चिप्लो। हो त्यो टिप न, त्यो पूजाको लागि भनेर रोपेको मैले यो फुल। यो चाहिँ चौरू जस्तो पोल्नु पर्ने रहेछ नि त बडा नि, चौरू पोल्नु सबै धुपहरू लगाएर।
हजुर यो एकजनाले त्यो एकजनाले।
ए त्यसो हो।
हजुर।
यस्तो चिसो छ नि आज, यति चिसो छ। अब चाहिँ हाम्रो पूजा सुरु हुन लाग्यो। यो चाहिँ हो नागको प्रतिमा हो, त्यो अगाडि नै राखिदिउँ कि बडाले कता भन्नुहुन्छ त्यतै राख्नुपर्छ ल। कति राखिदिउँ न, बस ल हुन्छ। आमामा, चिसोले मारे त। क्यामेरालाई कता राखौँ, यता राखौँ ल। अब चाहिँ हाम्रो पूजा सुरु भयो।
बस लु फुल पक्रिनुहोस् त। चढाइदिनुहोस्। अब फेरि बाल्नुहोस्।
पूजा नै भइएछ नि, पूजा बल्ल सक्यो होइन। अब त्यो पूजाको सामग्री पर हामी त्यसलाई चाहिँ एउटा पवित्र ठाउँमा राख्नुपर्छ नि त, त्यहाँ राख्नको लागि यति बेला म जाँदैछु। ए बस्दा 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 यस्तो दुखेछ, फिला दुखेछ। आया ल हामी चाहिँ जाँदैछौँ यो लिएर पर, हामी त्यतै जाउँ ल।
ल त कहाँ सेलाउनु हौ, त्यहीँ पनि पुऱ्याउनु पर्दैन होला हौ, पुऱ्याउनु
पर्छ नि यहाँ कुखुराहरू आउँछ, बाख्राहरू आउँछ ल। पर जाँदैछौँ यो लगेर चाहिँ यतैबाट यहाँबाट जाँदैछौँ।
कताबाट जाने? उताबाट जाउँ,
आया अब हामी लाग्दैछौँ, जङ्गलमा आइपुग्यौँ। आया उकालोले चराहरू पनि कति कराएको।
एरियाको गर्दा पनि हुन्छ।
यो एउटा पवित्र थान छ हाम्रो, त्यही आसपासमा हामी राखिदिन्छौँ।
अलिक छेउमै यता राख्नु।
यता राखौँ ल, यहाँ राखौँ
हो कि
ल। यहाँ यता पछाडि चाहिँ हो त्योहरू खनाइदिने ल। दुध होइन फुल उतापट्टि हो त्यहाँ। चराले स्वागत गरे हामीलाई। कति धेरै चराहरूले गीत गाइरहेको छ, आनन्द हुन्छ जङ्गलमा आउँदाखेरि पनि नि। दिपा फर्क्यो, हामी लाग्दैछौँ। यहाँ चराहरू कराएको ठाउँमा म चाहिँ बसिरहनु मन लाग्छ क्या, कस्तो आनन्द हुन्छ। सुन न, यहाँ बाटोमा लाग्ने त भन्यो, कोही पनि देखिँदैन त। छु आज गोरुले घाँसै पाक्छ नि क्या। अच्छा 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 अच्छा, यहाँनिर थिएछ नि चराहरू त। खै निसुन्छ गयो बहिनी? ए जाडो भयो जाडो भयो जाडो भयो जाडो। हाम्रो छोरीले के पकाउँदैछ? पाके छोरी? खै हेरौँ न। अह यस्तो स्पेसल पकाउनु हुँदो रहेछ उहाँले चाहिँ। यो चाहिँ कोरियन चाउचाउ, कोरियन चाउचाउ एक प्याकेट पकाएको कि दुई प्याकेट?
एक प्याकेट
ए
अरे थिएन।
यस्तो काम कुरो गर्दाखेरि
खायो बहिनी बिस्तारै।
बिहानै खाएको
अलि ठिकै छैन नि तिमीलाई,
को चाहिँ
कुकारे।
त्यो चाहिँ नछोड्नु किन है, त्यसमा पो राम्रो देखाएन तिमीले। यसमा चाहिँ जति वर्ष गर्दा पनि हुन्छ।
कस्तो भयो बहिनी भन्? चाइनिज उयो के पो
मिठो भयो।
त्यो चाहिँ मलाई मालिक माया गर्छ उयो भएर
चाइनिज के भन्छ यसलाई त?
ए
होइन, उयो पो रामेन।
चाइनिज नुडल्स नि, कोरियन नुडल्स, कोरियन नुडल्स अरे।
थुप्रो गर्छ भने मैले त्यहाँनिर गरेको त्यही भएर हामीले
यता हाम्रो एकजना बहिनी हुनुहुन्छ, खै उसलाई चाहिँ दिएन केही पनि?
एप्पल मात्रै दिएको थिएँ त उयो हामीले बोकेको।
ए खाना खाएर आएको तिमी?
50-60 60जना छु मलाई नेपाली स्टाफहरू मात्रै काम गर्ने सब।
कसले पढाउनुहुन्छ आज? ए थेती जानुभयो बाटोमा?
मेरो पनि एक लाउँ भनेको त ढिलो भयो नि हौ।
होस् अब ल भरे। अब
खै अतिथिको बिता बिता ए बिता बिता तलै किलो बोक्दैछ बस्छु।
यो चाहिँ आलुको सब्जी अब आज पूजाको दिन। यो चाहिँ साग, त्यसले त्यो खाएन नि सोधेर है।
मलाई राखिदिएको अरे।
ए यो चाहिँ बडालाई के कसको
दुध पनि केही छैन
त दुध पकाएन होला,
छैन नि।
सब फुटेको नि दादाले।
मैले उयो मात्रै ल्याएँ।
पूजाको लागि मात्रै लिएको।
त्यति राखिदिएको थिएछ दाइले ल तर।
यो चाहिँ त्यो अचार साइडमा चम्चीको
सोधेर ल्याउनु पऱ्यो बडा दाल खाने
ए खाना दिए खाइहाल्नु हुन्छ नि,
अलिक फिट्नुपर्छ ल, त्यो निकालेर भएन। ल अलिक पानी लाएर उमाल त, साह्रै बाक्लो त मन पर्दैन मलाई।
मलाई ढिलो छ यस्तै पो भयो।
अचार हाल्दै बडालाई घिउ खानुहुन्थ्यो होला।
खारेको छैन।
ए नहुने घिउ
पिरो खानुहुन्छ नि बडा।
अलिकति खान्छु नि।
एकै ठाउँको हो त बडालाई।
त्यही त।
हुन्छ नि, हुन्छ।
लिनुहोस् न बडा सेल्फी।
बडा लिनुहोस् है, लिनुहोस्।
हजुर हुन्छ।
खाना खानु आँट्नु भएको होला, बडाले खानु यता यस्तो छ।
यो सब्जी खाना
इजी
एप्पल हौ। इजी एप्पल हेरेको छैन।
इजी इजी हौ।
इजी वाटर है।
ए सधुवातिर उसलाई दाल पनि लिनु भनेको
हटिया लागेको थिएन, मासु त पर्ख्यो नि त।
थिएन। भर्खर ल्याउँदै थियो। ए मसिनको दाल है।
हामी गएर पर्ख्यौँ र अन्त आएको त म उयो पनि लिएन, मासु पनि लिएन।
भात खाएको अरे बहिनी तैँले?
सङ्गीता दिएको म बस्यौँ बस्यौँ अन्त म
कसको फोन आयो?
युगल खाना खाँदैछ। बहिनीले चाहिँ खाएको अरे, खाएको छैनस् भने खाए दाल भात।
नगर्नु मैले नदेखाउनु
हाम्रो गेस्ट कम्ती खान्छ गेस्टले चाहिँ।
थोरै बस बस, भयो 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 भयो।
त्यति नै बडा। तपाईँलाई
सानोतिनो लगाइदियो। मेरो छ,
खान्छु नि, भयो।
तपाईँलाई आउँदैछ अरे।
मेरो त छ। ए
के खान्छस् माग ल बहिनी, दाल खाइस् भने माग।
बिस्तारै बिस्तारै आन्टीले आएको खिच्नु।
मैले खाना कम्ती खान्छु।
अलिकति खायो।
मिठो भएछ त खाना है।
मैले पकाएको नि त।
कुकरमा हो भने चाहिँ छिटो हुन्छ नि त, यसरी
मैले पकाएको
एकदम फास्ट हुन्छ।
भरे तपाईँले पकाउने बेलुका चाहिँ।
अन्त जाने अब खोलाको त जाने।
4 बजी जानुपर्छ है।
अनि मासु पकाउनु जान्दिनँ म, सबै पिसिराखिदिन्छु नि।
यसले साग पनि खान्छ होला नि।
साग खान्छ
खा बहिनी, साग खानुपर्छ दिमाग। तर हुन त यसको दिमागै राम्रो छ कि सबै सर मिसहरू छक्कै पर्छ यसको दिमाग देखेर, होइन बहिनी?
होइन।
ए होइन पो,
किन ज्यादा ट्यालेन्टेड भएर?
यो ज्यादा ट्यालेन्ट भएर वाक्कै भएको छ सरहरू।
होइन।
केमा ल उस के भएको नि?
त्यो चिन्ह त चाहिँदैन, चिन्ह त चाहिँदैन।
बिर्सेछु।
यसमै गर्नु न,
ऊ त्यसमा, ऊ त्यसमा केही हुँदैन, चाहिँदैन, चिन्ह चाहिन्छ।
यसमा
टिप्पण
टिप्पणी हेर्ने होला नि, राखिदिनु नि।
टिप्पण
साल थाहा छ भने त त्यो पनि चाहिँदैन।
ए
त्यहाँ साल नि होला हौ।
ए फेरि उहाँको नि हेरिदिनु पर्ने।
त्यो होइन, त्यो
हजुर, नातिको अरे हौ।
ए नातिको।
नातिको त्यो हेर्नुपर्छ कि त्यसै जोखानामा त हेर्दा पनि हुन्छ कि।
हजुर, सालबाट आइहाल्दो रहेछ नि।
साल म यहाँ साल हेर्छु नि।
ए अब त्यो कस्तो ग्रह चल्दैछ के हो, कता बाहिर जाने, कता कता के के मिल्ने नमिल्ने हुने नहुने अघि हो त्यस्तो।
टिप्पण त मजाको रहेछ त। हो नि, हेर्नु पऱ्यो नि।
मैले अघि साथीको लगन हेराइदिन्छु।
तल घर
कति हो? 2000।
अघि मेरो लगन हेराइदिनु भयो।
हिलीले हेराइदिनु भनेको कि आफै हेराइदिएको त?
आफै हेरेर त्यसले त केही जान्दैन थियो। अस्तिदेखि हेराइ कोराइ गर न भन्थ्यो ताराले पनि, किन त्यो पढ्नु पनि मानेन, उयो पनि के भएको छ भन्दा ताराले पनि भनेको भनेको थियो।
म के भनेर बोल्नु?
बाटो सरसफाइ हुँदैछ बर्खाको लागि हाम्रो
यो यहाँको यो लिम्बू टोल है, ए लिम्बू शान्ति बजार टोलको अरे। बाटो सरसफाइ कार्यक्रम यता यता। अब म त जान्दिनँ बोल्नु। कुलो
नाली हौ,
नाली यता चाहिँ मैले चिन्दिनँ भने यता पनि चिनिनँ। यता चाहिँ भान्दाजु र भाउजू पुरा परेवा जोडी मलाई मार्छले खेदाउँछ।
नहाँसी पो बोल्नुपर्छ।
नहाँसी कसरी बोल्नु? ऊ न भन्नु अब तपाईँले चाहिँ यो बाटो नाली सरसफाइ कार्यक्रम आफ्नो गाउँको चाहिँ कस्तो लागिरहेको छ भन्नु पऱ्यो।
यो हाम्रो यो एकदम दामी, एकदम लाइक गरिएको छ।
दुई शब्द, दुई शब्द अरे। मदन दाजु हजुर
यहाँको बेल्चा हानेकोहरू निकाल्नु है।
हजुर, हाम्रो निरज भाइ यता चाहिँ तिमी पनि बोल। हाम्रो युगल आमामा कति ठुलो ढुङ्गा बोक्नु भयो यता।
हेलो।
ए हम त कोची भात नलाग्ने आइज। म त झन् जुन आस लाग्दो जेठाजु पर्छ। होइन गले नि त। छ नि त।
लु हेर्नु
खुट्टा घोच्छ न, खुट्टा घोच्छ। ए मदनज्यू कता हौ? कि बाटोको ऊ हेरसर्भी गर्न आएको?
कहाँ जान आँट्नु भएको? लड्नुहुन्न? ए गडङडुङ जानुहुन्छ नि फेरि। लु जानु नि, एक्सिलेटर चेपेको चेपेको होला नि फेरि, चापेको चापेकै बङ्गै पो लड्छ नि फेरि। मैले चाहिँ बनाएकै बनाएकै छु, भिडियो चाहिँ बनाएकै बनाएकै। आम्मामा लु हेर्नु, यहाँनिर शान्ति बजार टोल अरे,
जानुपर्छ चाउल।
शान्ति बजार टोल त अरे त।
ऊ तल सिँढी लगाइदिएको अरे दाजु यसले,
माटो चाहिँ अल्झिन्छ
झन् कच्ची भएर अल्झिन्छ होला नि,
होइन, यता हो यो बसिन्छ हो, मक्किएपछि त फ्यास
होइन? र त गइहाल्छ नि, कामै छैन त्यसको। ऊ तल सिँढी लगाइदिएको अरे दाजु यसले,
माटो चाहिँ अल्झिन्छ
झन् कच्ची भएर अल्झिन्छ होला नि,
होइन, यता हो यो बसिन्छ हो, मक्किएपछि त फ्यास।
होइन? र त गइहाल्छ नि, कामै छैन त्यसको।
त्यहाँदेखि तँ चाहिँ त्यो त्यता पछाडि होइन नि, अगाडिबाट पो आउनुपर्छ, दुईवटा जोली केरामा आउनुपर्छ।
हलो चाहिँ यसो गर्नु,
सुन, यो हलो यसरी बोक, त्यहाँदेखि गोरुलाई यसरी तान्दैन।
अँ
त्यहाँ खिचिन्छ भनेर।
काँचमा लगाउनु कोदालो।
कुरो बुझिस्?
आइदिनु लिएन त्यसरी, म अनि पछि पछि आउँछु।
ल यहाँ चाहिँ हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ। यो हिजो अस्ति भर्खर मात्रै नगरपालिकाले पेलिदिएको बाटो चाहिँ अहिले नाली सरसफाइ हुँदैछ, नाली पुरिएको थियो। अनि यता चाहिँ हाम्रो माटो फ्याँक्ने ठाउँ चाहिँ यता थामिँदैन हौ भाइ, त्यो कच्ची भएर बस्छ झन्।
एक वर्षमा त सेट हुन्छ होला।
राम्रो चल्यो वाइफाई हिजो?
एकछिन चाहिँ बन्द भएको थियो कि आफै आयो त्यो नेटको लाइटै बलेको थियो।
र त खाजा चाहिँ स्पेसल बनाउनु न, के को त्यहाँ खाजा? विशाल भाइले 500 रुपियाँ दिनु भएको छ अरे हो, त्यसकै खाजा खाने हो।
खाजा खानु त आज त मामाकोतिर जानुपर्छ ल।
कसो मामाकोमा?
अँ त्यहाँ काँसा पिसाहरू छ नि आज।
मामा तल जानु भन्छ त, तल जानु।
खाजा त काँसा पिसाहरूको खाने भन्छ त मामा।
उनीहरूको नारायण गोपालको एउटा गीत गाइदिनुहोस् न तपाईँको यो।
ए भाउजूको तर्फबाट चाहिँ आज चिया अरे। अब खाजा पनि होला, मुराई मुराई र चटपटे।
के हो अरे? कुखुरा काट्नुहुन्छ अरे हौ, बोक्री 4.5 किलोको छ अरे।
ए कति राम्रो ल, यहाँ काम गर्नेहरूलाई खाजा। अँ लु खाजा लिएर आएको अरे खै को कसले? आमामा यो चाहिँ खाजा, यता मुराई, यता चाहिँ के हो यो मुराई।
20वटा 20वटा चाउचाउ।
ल यो चाहिँ खाजा अरे हाम्रो काम गर्ने साथीहरूलाई। बाटो त सफा भइगयो नि अब, कस्तो दामी देखियो बाटो।
फर्काउनै भइरहेको थियो त अहिले
यहाँ एक्सन देखाउँदैछ।
सन्धै उठ्नु आँटेको
आइयो।
अन्त बन्दै छिटो उठाउँदैन त।
हालाई चाहिँ दुईजना बिदानै दिनु।
कसको यो गाडी? कसको दाजु यो? मामा गल्नु भयो नि।
हजुर भन्नुहोस्।
मामा आज फाक्साले हो मामालाई त बिगारेको, बिगाऱ्यो नि, बोतो बनायो मामाले।
फाक्साले अलिकति बोतो बनायो,
दुईवटा फाक्सा अरे अनि कटै।
दुईटा।
यहाँ त खोला पुगेको छ नि माटो, यो त खोलामा पुग्छ नि माटो।
तल हेर्नु न, तल कतिवटा यो उनी त गएर हेर्नु त।
होइन हो कि मैले यो एउटै हालेको छु नि त।
फाक लगाएको छ नि। गल्यो है मामा हो कि?
भाइ हल्का गल्ला जस्तो भयो।
मामा गल्यो अरे हौ।
हजुर, आफ्नो गाउँ आफै बनाऊ।
अँ कार्यक्रम अन्तर्गत।
ढुङ्गा निकाल्नु जानु त तल, यहाँ गर्छौँ नि हामी, गर्नु
यहाँ हेर्नु त, यो सफाइ गरेन। होइन, यहाँ उँभो सफा गरेर
गर्छौँ नि, तल जानु नि।
मान्छेले यो कत्रो छ यहाँनिर खाल्टा भनेर थाहा छ, यहाँनिर माथि माथि बनाउने भन्छ
आयो।
दाजु बेलैमा आउनु भएको
अँ
बेलामा आएको भए पनि
ए यहाँ रहेछ नि ढुङ्गा साँच्ची।
होइन, यो बेलुका
ल हानौँ, यहाँ त खालि भन्ज्याङ जानुपर्ने भन्छ है।
अब को छ हौ भन्ज्याङको बुहारी त छैन अब।
र त के हो के छ यसको काका? गाडीमा आउँदैछ कि यहाँ एकजना
ओहोरदोहोरको काम है यो चाहिँ,
इन्जिनियर बल्ल बल्ल आइपुग्यो है। अलिक ठाडो बनाएर हो बहिनीलाई।
जाँदा माटो आउँदा मान्छे।
ए कबड्डी कबड्डी।
नास्ता खिचेको तर अँध्यारो आयो।
लाइट बाल्नु न के ए सानो रहेछ नि त, लाइट त बलिराखेको रहेछ।
लाइट यहाँ सानो मात्रै रहेछ नि त,
ए यहाँको कुखुरालाई लगाइदिउँ।
त्यसो पो रहेछ त, अलिक अँध्यारो आयो नि। हुन्छ हुन्छ होस् होस्।
यताको कुखुराहरूलाई त देखिएन त भाइ, यताको कुखुराहरूलाई त देखिएन त।
हजुर,
कुखुराहरूलाई
हजुर, कुखुराको मासु
यता कुखुरा पर भित्र
भुजा खाने कुखुराहरूलाई।
घरमै गएर खानु छैन त्यस्तो। मासु खोजेर हुन्छ हौ, कोदालो माटो खनेर, कोदालो माटो
हाम्रो पूजा छ।
अलिक भिजाउनु।
ओसारेर त्यो बाटो खोजेर हुन्छ।
मामालाई पनि लगाइदिउँ न यहाँ, मामा लाउनुहोस् है।
हुन्छ भनेपछि हुन्छ।
पुग्यो त्यता सबैलाई।
यो होइन, अघि बेल्चा चलाएको सम्झेर सम्झेरै खानुपर्छ।
माटो त मामाले त हिमालय तोडेको छ नि हौ।
ठुलो भएको
अँ रहेछ।
सरलाई चाहिँ त्यो पनि
अँ
पुकार थापा
लगाइदिनु नि सरलाई। मुरै मुरै सर।
सरले अघि कम त माटो बोक्नु भएको छ, घाँटी त बज्यो अरे।
लु भयो लु बाई बाई।
यति दाजु लगाइदिउँ।
मलाई त भइहाल्यो।
एक डाडु खाउँ न दाजु,
रस चाहिँ खानुहोस् त्यसो भए, रस
एक डाडु।
र मुरै छ कि होला?
म रहेछ होला कि छैन?
लु मुरै मलाई यहाँ सरलाई, कमल सरलाई भयो मलाई त।
अँ
अनि विधि विधान।
पुकारलाई भयो।
लालुपाते फुलाई यस्तो छ यहाँ चाहिँ, लालुपाते फुलाई यस्तो छ। अब यहाँ म तपाईँहरूलाई फुलहरू देखाउँछु है। यहाँ हाम्रो दाईको फुलहरू यता छ क्या गार्डन। मलाई मन परेको फुल यो पनि हो एउटा, यस्तो दामी छ। अनि यहाँभित्र छ क्या यो फुल चाहिँ। गार्डनभित्र प्रवेश गरियो। लालुपाते त कति फुलेको छ फुलेको छ यहाँनिर। इन्जिलिया यस्तो दामी रहेछ, इन्जिलिया पनि राम्रो फुलेछ यहाँ त। मेरो चाहिँ बाहिर भएर रहेछ नि त राम्रो नफुलेको, यस्तो दामी रहेछ यो गार्डन। ल म चाहिँ गार्डनमा छु है, त्यो सँगसँगै अब भिडियोलाई क्लोज गर्ने बेला भएको छ। यो फुलहरू पनि देखाएको छु तपाईँहरूलाई। लालुपाते यस्तो दामी फुलेको छ है, दामी दामी दामी। ल यो त हाम्रो मेरो यो चाहिँ मेरो घरदेखि माथिल्लो घर क्या यो। यहाँ चाहिँ फुलहरूको राम्रो उहाँले चाहिँ भनौँ न डेकोरेटिभ ढङ्गले राख्नु भएको छ कि। कस्तो मजाको भएछ यो डल्फिन, डल्फिन यस्तो दामी। मेरोमा चाहिँ किटिएर खत्तम भएर बसिरहेको छ डल्फिन। यो पनि मेरोमा छ तर यो पनि किटिरहेछ, यो चाहिँ दामी रहेछ। अब आज चाहिँ विशेष गरेर घरमा पूजा गरियो होइन, नाग पूजा। त्यसको लागि चाहिँ एकदम भनौँ न यो मासु मांस, त्यस पछाडि लसुनहरू खानु नहुँदो रहेछ कति दिन अगाडिदेखि। अनि त्यस पछाडि त्यो भयो होइन। अनि एकदम व्रत बसेर चाहिँ पूजा अर्चना गर्नुपर्दो रहेछ। झन्डै झन्डै 3 घन्टा 3.5 घन्टा लाग्दो रहेछ। त्यो पूजामा हामी व्यस्त भयौँ। अनि व्यस्त रहेको कारणले गर्दाखेरि चाहिँ यतातिर आउन पाइएन झन्डै झन्डै। अहिले चाहिँ आएर दिपा र म यहाँ बाटोमा लागिरहेको छौँ। आजको यो भिडियोमा चाहिँ हामीले यो बाटो सरसफाइको पनि थोरै भनौँ न थोरै क्लिप चाहिँ मैले लगाएँ। यो चाहिँ हाम्रो मेचीकुनार टोल अन्तर्गत पर्ने हाम्रो यो सुब्बा गाउँमा चाहिँ यो कार्यक्रम भइरहेछ। हामी सालै पछि यो गर्छौँ कि नाली सरसफाइ बाटोहरू हेरविचार गर्छौँ हाम्रो टोलले। अब बर्खा लाग्ने बेला भयो नि त, त्यो भएको कारणले गर्दा यो शनिबारै पछि हुन्छ। नआउनेलाई 500 रुपिस फाइन पनि हुन्छ कि यहाँनिर। त्यो भएको कारणले गर्दा एकदम यो इम्पोर्टेन्ट काम पनि हो। त्यसको दृश्यहरू पनि थोरै देखाएँ। यहाँ माटो फाल्दैछ, यहाँ माटो माथि नै खनाएछ, यहाँ बाटो पनि अलिकति माटो हालेको अरे। अनि आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ विविध प्रकारको भिडियोहरू आयो होइन, घरको पूजा सामग्रीहरूको पूजा गर्दै गरेको, त्यस पछाडि बाटोको थोरै यस्तो यस्तो भिडियो रह्यो आजको चाहिँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको सम्पूर्ण भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेका आँटेका सम्पूर्ण कुराहरू चाहिँ पुरा होस् भन्न चाहन्छु। अहिलेलाई भने म भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको परिवारलाई नमस्ते अर्पण गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।